यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैः।
ओम नमः शिवाय, हर हर महादेव। श्री स्वस्थानी देव्यै नमः। देश तथा परदेशमा रहेर माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रत कथा आराधना श्रवण गर्दै आइरहेका छौँ। समस्त कथा श्रवण गरिराख्नुहुने आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू एवं व्रत आराधना निष्ठा श्रद्धा भक्तिभावका साथमा व्रतमा रहनुहुने सम्पूर्ण व्रतालु मातृशक्ति आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, माघ मासको यो पवित्र समयमा बडा श्रद्धा भक्तिभावका साथमा स्वस्थानी व्रत कथा आराधना श्रवण गरेर युट्युब च्यानलको माध्यमबाट स्वस्थानी जगदीश्वरी र भगवान देवाधिदेव महादेवका पावनमय कथाहरू श्रवण गर्दै आउनुहुने तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा देवाधिदेव महादेव एवं माधव नारायण भगवानको कृपा तपाईँ र तपाईँका हाम्रा सम्पूर्ण परिवारहरूमा वर्षियोस् भन्दै आउनुहोस्। अब आजको कथा अध्यायमा हामी प्रवेश गर्न गइरहेका छौँ। श्रद्धा भक्तिभावका साथमा आउनुहोस्। अब प्रार्थना पुष्पाञ्जली गर्दै हामी सबैले स्वस्थानी कथा श्रवण गर्नेछौँ। सर्वप्रथम प्रार्थना पुष्पाञ्जली। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हिजो हामीहरूले 14 अध्यायमा शिव र पार्वती कैलाश प्रवेश गर्नुभएको कथा श्रवण गर्यौं। अब आज 15 अध्यायको कथा श्रवण गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले भुकुवा घसी निस्केको मैलबाट गणेशको मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन। त्यससित युद्ध गरी त्यसको शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेका थिएनन् भनेर सोधिन्। महादेवले त्यसको त मैले शिर छेदन गरेर आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरेँ, बचाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा गई पहिले जे भेट्छौ त्यसैको शिर छेदन गरेर ल्याऊ भनी चन्द्रबाण दिएर पठाउनुभयो। गणहरूले जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेर पछाडि एउटा हात्ती फेला पारे र महादेवको आज्ञा अनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए अनि हामीले यही पायौँ भनेर बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यस पछाडि महादेव पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए। इन्द्रको वचन सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले भित्र पसेर भिक्षुक रूप महादेव पार्वती एकान्त गरिरहेको स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएको देखेर अग्निलाई देखेर महादेवले रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो, नजानेर आएछन्, बरु केही दिउँ र जाउन् भनिन्। अनि महादेवले आफ्नो हातमा वीर्य थापेर लौ भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ हुन लाग्यो भनी त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछन्, ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गएनन्। 6 जना आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो। ऋषिहरूले थाहा पाए, तिमीहरूलाई कसरी गर्व रह्यो भनेर सोधे। तब उनका पत्नीहरूले आफ्ना पति ऋषिहरूलाई केही उत्तर दिन सकेनन् र ऋषिहरूले रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा लगेर उकेली आकाशमा गएर षट्कृतिका तारा भइरहे। त्यही वीर्यबाट षड्वक्त्र अर्थात् 6 मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। त्यस पछाडि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ। जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न भनेर हिँडे। कुमार हिँडेको देखेर गणेश आत्मी अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गए। मुसोले गणेशलाई चिन्तित देखेर, हे विनायक, किन चिन्तित हुनुभयो, के आपत आइपर्यो भनेर सोध्यो। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आओ भनी महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसके। अब कसो गरौँ त? त्यसो त म यस्तो लामो, त्यसै पनि सुँड, ठुलो पेट भएको म हिँड्नै सक्दिनँ। यति विनायकले भनेको सुनि मुसो भन्दछन्, हे गणेश, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव, पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोडी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुरहरू, सम्पूर्ण ब्रह्माण्डका देवता पनि हजुर भनी 3 प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको अर्ती मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग, मर्त्य, पातल तिनै लोकमा कसैले कुनै पनि काम तिम्रो पूजा नगरेर गर्यो भने सिद्धि हुने छैन। यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन्। गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए, तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि प्रसन्न भइन्। व्रत विधि सोधिन् अनि महादेवले स्वयं व्रत विधि बताउनुभयो र हे गङ्गे, पौष महिनाको शुक्ल पक्षको पूर्णिमाको दिनदेखि हात गोडाका नङहरू काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो। माघ महिनाको शुक्ल पक्षको पूर्णिमाका दिन 7800 रोटी, 7800 बेली पुष्प, 7800 अक्षता, 7800 पान, 7800 कुड्का सुपारी, पञ्चामृत वस्त्र, फल फुल, धूप दीप नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा थालीमा ओमकार लेखी स्वस्थानी परमेश्वरीको पूजा गरिन्। अर्घ दिन स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त्य पातल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर नगरेर गरे भने त्यो कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकी अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो, फेरि त्यसलाई कसले र कसरी मारे र इन्द्रले अमरावती प्राप्त गरे, त्यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिका पुत्र तारकासुर एक दिन दुग्ध प्रभाव तीर्थमा गएर स्नान गर्न गएको थियो। त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अत कसरी गर्ने हो? मुनिले भने, तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रभाव नदीको सिरानमा हिमालय पर्वत छ, त्यहीँ गई ब्रह्माजीको तपस्या गर। मुनिको उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगी ठूलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्ने आई आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भएँ, वरदान माग। तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढायो, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष नाघिसकेका कुनै पनि प्राणी मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्। फेरि म समस्त देवतालाई जित्न समर्थ हुँ। यस्तो भन्दा ब्रह्माजीले तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्धान हुनुभयो। त्यस पछाडि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठानी अनेक दानव साथ लिई अमरावती गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवताका साथ लिई आफ्ना शस्त्रास्त्र लिई सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्यहरू मारिदिए। आफ्ना सेनाहरू त्यसरी नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरो कोटी कोटी सेना मारिसके, के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथ मरेका दैत्यहरू समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। यसरी आफूले मरिसकेको दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यका 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरे हुने भएर इन्द्र समेत समस्त देवताहरू हार मानी स्वर्गबाट भागे। गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेको 5 वर्ष नाघेका प्राणीले मार्न सक्ने छैनन्, यस्तो वरदान दिनुभएको छ। अत तिमीहरू महादेवको शरणमा जाऊ भन्दा देवताहरू त्यहाँबाट महादेवको शरणमा जाऊ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेको पछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। हे मुने, अमरावतीबाट लखेटिएका सुरेन्द्र आदि गरेका देवताहरू धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवताहरूलाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको हो। धेरै समय भइसक्यो, अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। त्यो कसरी भने महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्, तिनीहरूले हाम्रा शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवतासहित इन्द्र शिवजी कहाँ पुगे। अनि जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको र धेरै काल भयो, अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता, यक्ष, गन्धर्व आदि कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथगण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनुले प्रस्थान गरे। गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसोसित भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेका होइनन्, भन्न मात्र बिर्से, म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। यति महादेवले आज्ञा गरेपछि गणेश सहित सबै अमरावती युद्ध गर्न गए। देवता र दैत्यहरू परस्पर भयङ्कर युद्ध सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खिची तारकासुर दैत्यको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिए झैँ साँझको बेलामा तारकासुर दैत्यको शिर छेदन भयो। त्यो देखेर श्री महादेव तत्काल पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनु भयो। घेड युद्धभूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरू सङ्ग्रामबाट भागेर आफ्ना प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगे। उहाँ इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवराज इन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निष्कण्टक हवस् भनी बिदा दिनुभयो र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वर्यां व्रतकथायां तारकासुर दैत्यवध वर्णनं नाम पञ्चदशोऽध्यायः। 15 अध्यायको कथा हामीले श्रवण गरिसकेका छौँ। समस्त दर्शक एवं भक्तवृन्दहरू, हामी अब स्वस्थानी जगदीश्वरीको कथाको 15 अध्यायलाई यहीँ विश्राम गरिरहेका छौँ र यहाँहरूलाई सूचना पनि हामीले धर्मदर्शन युट्युबको माध्यमबाट दिइसकेका छौँ। हामीले माघ महिनाको 23 गते सरस्वती पूजाबाट फाल्गुन महिनाको 1 गतेसम्म 18 महापुराण अनलाइनकै माध्यमबाट कथा श्रवण गराएर कथा समापन देवघाट धामबाट गर्नेछौँ। र हामीले जुन 108 अष्टोत्तर शत श्रीमद् भागवत महापुराण लाउने विशाल पण्डालको आयोजना गर्ने, तपाईँ हामी सबै देश विदेशबाट सहभागी हुने भन्ने कुराहरू चाहिँ रोकिएका छन्, किनभने परिस्थिति त्यस्तै भइरहेको छ र कमसेकम 18 पुराण सकियो भन्न पाइयोस् भन्नको लागि हामीले यो माघ महिनामै एक वर्षको अन्तरालमा नै तीर्थका पवित्र धामहरूबाट नेपालमा 18 पुराण सम्पन्न गर्दैछौँ। र हजुरहरू सामान्य यदाकदा नजिक हुनेहरू आउने, दर्शन गर्ने, फर्किहाल्ने गर्नको लागि त्यो व्यवस्थापन हामी मिलाउनेछौँ। हजुरहरूले दिनुभएका बत्तीहरू गङ्गाजीको किनारहरूमा बल्नेछन्। यहाँहरूले थुप्रै प्रश्न हो, त्यहीँ 7 दिनसम्म आउने, बस्ने, धुपबाती गर्ने, कर्ता बन्ने, यो सबै कार्यक्रमहरूलाई अहिले हामीले स्थगित गरेका हौँ। तर फागुन महिना चैत वैशाखमा यही अष्टोत्तर शत श्रीमद् भागवत महापुराण हुन्छ, सबै सहभागी बन्न पाउँछौँ। र अझ भगवानको कृपाले हामी उही देवघाट धामबाट सबै कुराहरू कथाको बीचमा बुझाउँछौँ नि। र विशेष विशेष जानकारीमूलक भिडियोहरू हामी धर्मदर्शन युट्युब च्यानलमा केही दिन पछाडिदेखि लिएर आउनेछौँ। र अहिले भने यो स्वस्थानीको प्रसङ्गमा नि मैले यहाँहरूलाई जानकारी गराएको हो, किनभने तपाईँ हामी सबै कमसेकम 18 पुराण श्रवण गर्न पाइयोस्, श्रवण भन्न पाइयोस् भन्ने यो भाव हो। भगवानकै इच्छा भयो, ठुलो व्यापक गर्ने इच्छा हुँदाहुँदै पनि कोरोनाको कारणले गर्दा हामीलाई सबैलाई एकमुष्ट हुन दिएन। तर सधैँभरि कोरोना हुँदैन, यसलाई जित्नेछौँ र यसबाट मोक्षको लागि, सबैको मुक्तिको लागि हामी एक ठाउँमा बसेर पुनः यो विशाल कार्यक्रमको आयोजना गर्नेछौँ। यहाँहरूलाई यो म चाहिँ जानकारी पनि गराउँदछु, किनभने यहाँहरू धेरैलाई पिर परेको छ, कथामा सहभागी हुन नपाउँदा यत्रो विशाल कार्यक्रममा भन्ने छ। दूर दराजबाट टाढाबाट आएर उहीँ गएर भिडभाड गर्ने कार्यहरू हामी गर्दैनौँ र माघ महिनाको 23 गतेबाट हामी अवश्य कार्यक्रम कथा अनलाइनबाट भागवत सुनाउनेछौँ, पितृहरूको मोक्षको लागि प्रार्थना गर्नेछौँ, सम्पूर्ण कुराहरू त्यहीँ हुनेछन्। यति नै कुरा अहिले म जानकारी गराउँदै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब पुष्पाञ्जली बाँकी छ, आउनुहोस् अब पुष्पाञ्जली श्रवण गरौँ। अन्तिममा हाम्रा कामना भावनाहरू जगदीश्वरीले सबैका परिपूर्ण गरिदिनुहोस् भनेर भगवान शङ्कर पनि माता पार्वतीलाई यही स्वस्थानी व्रत गरेर, किनकि कार्तिकेय कुमारको शीघ्र आगमनको लागि प्रतीक्षा गर्नुहुन्छ, हरेक कामना चाहना परिपूर्ण गरिदिने देवी स्वस्थानी जगदीश्वरी हुनुहुन्छ। आउनुहोस् अब अन्तिमको प्रार्थना पुष्पाञ्जली गर्दै विश्व कल्याणको कामना अनि हाम्रा समस्त कामनाहरूको परिपूर्णताको लागि प्रार्थना पुष्पाञ्जली श्रवण गरौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोद्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। हस्त आजको दिन तपाई हामी सबैको लागि मंगलमय बनोस्। स्वस्थानी जगदीश्वरी देवाधिदेव महादेव माधव नारायण भगवानको कृपा तपाई हामी सबैमा रहोस्। जय श्री राधे, जय श्री कृष्ण।